पूर्ण यहाँ सबैलाई नमस्कार गर्न चाहेँ। म रवि तामाङ, यहाँ सबैले चिन्नु भएको छ होला। म पनि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 जुगडा 1 गाउँमा बस्छु र आज मलाई खुसी पनि लागेको छ है, किनभने आफ्नै क्षेत्रमा आएर, आफ्नै गाउँठाउँमा आएर आफ्नो यो चाहिँ कार्यक्रम गर्न गइरहेका छौँ हामीले। तपाईँले देखिसक्नु भएको छ आज हाम्रो कार्यक्रम के हुन गइरहेको छ, कस्तो खालको कार्यक्रम भन्ने कुराहरू तपाईँको यो चित्रबाट पनि प्रष्ट भइराख्नु भएको होला है। हामीसँग हुनुहुन्छ साथमा डाक्टर अनुप देवकोटा, साइकेट्रिक हुनुहुन्छ है। यो खालको कार्यक्रम चाहिँ हामीले धनगढी उपमहानगरपालिकाभरि भएका सबै सरकारी र गैर सरकारी बोर्डिङ स्कुलहरूमा पनि हामीले यो खालको कार्यक्रम गरिरहेका छौँ है। तपाईँहरूलाई म सरल जानकारी मात्रै गराउन चाहन्छु। यो खालको कार्यक्रम चाहिँ तपाईँहरू सेकेन्डरी लेभलदेखिबाट चाहिँ हामी लिइरहेका छौँ, किनभने तपाईँहरू दक्ष हुनुहुन्छ। अगाडि नै म्यामले भन्नुभयो जस्तै गरेर तपाईँहरू चाहिँ क्यापेबल हुनुहुन्छ, धैर्य धारण गरेर बस्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ नि आफूलाई चाहिँ भनौँ न एज अ सेल्फ चाहिँ नि एवेरनेस गर्न सक्नुहुन्छ। तपाईँहरूमा चाहिँ एउटा किसिमको एवेरनेस गर्न सक्ने क्यापेबिलिटी छ तपाईँहरूमा। त्यसैले तपाईँहरूलाई नै यो खालको कार्यक्रम गरिएको हुँदा तपाईँहरूले आजको यो 1 घन्टाको सेसनलाई जीवन पर्यन्त काम लाग्न सक्ने हिसाबले तपाईँहरूले लिनुपर्नेछ। किनभने तपाईँहरूलाई थाहा छ नि, डक्टरलाई हामीले, एमबिबिएस डक्टरलाई हामीले भेट्नलाई 5 मिनटको 800देखिबाट 500 रुपियाँ तिर्नुपर्छ हामीले, हो। तपाईँहरूले यति खुलेर कुरा गर्न पाउनुहुन्न। तपाईँहरूलाई यो अवसर हो। र यहाँ जति पनि बसिराख्नु भएको छ, हामी यो कार्यक्रम पश्चात हामीहरू के भन्न चाहन्छौँ भने, तपाईँहरूमा पनि त्यस्तो खालको सिम्टम आएको छ, तपाईँहरूमा पनि त्यस्तो खालको समस्या छ भने हामी तपाईँहरूलाई सहजै समन्वय गर्ने फोन नम्बर, डाक्टरको नम्बरसहित, हाम्रो कन्ट्याक्ट नम्बरसहित हामी तपाईँहरूलाई चाहिँ एकदम राम्रोसँग समन्वय गर्छौँ, ताकि हामी तपाईँहरूलाई निःशुल्क रूपमा काउन्सिलिङ पनि प्रदान गर्छौँ भने निःशुल्क रूपमा ट्रिटमेन्टको व्यवस्था पनि गर्छौँ। त्यसैले यो कक्षा कोठा, यो विद्यालयमा बसिराख्नु भएको तपाईँहरू हरेक गाउँ टोल विकासबाट हुनुहुन्छ है। हामी सबै यहाँ बसिरहेका छौँ। हामीहरू घर जाँदै गर्दाखेरि यो खालको म्यासेज तपाईँहरूले दिन सक्नुहुन्छ, यो खालको प्रोग्रामको बारेमा तपाईँ भन्न सक्नुहुन्छ, यो बुझिवरी तपाईँले चाहिँ इलाबोरेट गर्न सक्नुहुन्छ है भन्ने हिसाबले यो खालको कार्यक्रम तपाईँहरूलाई नै दिएको हो, नत्र भए हामीले 5 6लाई पनि दिन्थ्यो होला नि त है। तपाईँहरूलाई किन दिएको भन्ने कुरा तपाईँहरूले मनन गर्नु पर्यो। तपाईँहरूले एकदम विचार गरेर चाहिँ धैर्य धारण गरेर बस्दिनु हुनेछ भन्ने आशाका साथ यो आजको यो हाम्रो मानसिक रोग सम्बन्धीको हैन, मानसिक समस्या सम्बन्धीको विषयमा हामी उजागर गर्न गइरहेका छौँ है। तपाईँहरूले बुझ्नुपर्छ, अब शारीरिक समस्या र मानसिक समस्यामा धेरै अन्तर छ। हामीले हेल्थमा पढिसकेको कुरा हो नि, त्यो कुराहरूलाई पनि प्र्याक्टिकल्ली डक्टरसँग कसरी काउन्सिलिङ गर्ने, डक्टरबाट कसरी कुरा बुझ्ने, साइन एन्ड सिम्टम के के हुनसक्छ, यो विषयसँग सम्बन्धित रहेर अब यसको उपचार हुन्छ कि हुँदैन, कसरी हुन्छ यसको उपचार भन्ने सबै विषयमा तपाईँहरूले प्रश्न खडा गरेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासा तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ। आफ्टर सेसन डक्टरले इलाबोरेट गर्नुहुन्छ, तपाईँहरूको जवाब दिनुहुन्छ। त्यसैले तपाईँहरू एकदम स्वावलम्बन भएर तपाईँहरूले आफ्नो परिचय दिने बेला हो, तपाईँहरूले आफ्नो विद्यालयलाई चाहिँ रिफ्लेक्ट गर्ने बेला हो। त्यसैले एकदम संयम भएर बस्दिनु होला। आशा छ अबको यो सेसन हामी डाक्टर साहबलाई दिन गइरहेका छौँ। डाक्टर साहबले भन्नुभएको हरेक शब्दहरूलाई नोटिस गर्नुहुनेछ भन्ने मेरो आशाका साथ अहिले म बिदा हुन्छु। धन्यवाद।